अब विश्वको शिक्षा एकै ठाउँमा।
Dynamic Education World. Depth of Education.
आदरणीय दर्शकवृन्द नमस्कार। यहाँहरूलाई स्वागत छ ड्युटीबाट प्रसारण भइरहेको कार्यक्रम मेरी आमामा। म प्रस्तोता डिजा घिम्रे उपस्थित भइसकेको छु। आज हामीसँग हुनुहुन्छ दमक 5 ज्येष्ठ नागरिक चोक निवासी आमा मनमाया कार्की। आमालाई स्वागत गरौँ हाम्रो कार्यक्रम मेरी आमामा। आमा नमस्कार।
नमस्कार।
आमा, हजुरको जन्म कहाँ र कहिले भएको थियो?
मेरो जन्म त 96 सालमा नाब्रुङमा जन्म भएको। हमरजुङ मेरो श्रीमान कति 11 वर्षमा मेरो बिहा भएको, हमरजुङ दिएको नाब्रुङबाट। मेरा आमा छवि माया, बाउ दलबहादुरका कोखबाट हामी 6वटा छोराछोरी भएका अरे। पहिलेका दुई भाइ छोरा दुईटी छोरी मरेर हामी पछि दुईटी दिदीबहिनी मात्रै छौँ अहिले। अनि अहिले अब मेरा हजुरबा मासिङ, हजुरआमा विष्णुमाया, मेरा बाउहरू चाहिँ 9 भाइ अरे। 9 भाइको सन्तान हामी त कहाँ कहाँ छौँ, कति कोही आछाम कोही मधेस पहाड सबै भरिएका छौँ। एउटी फुपू थिइन् हाम्री, फुपूलाई हामीले ल्याएर सँगै राखेर पालेको अरे हाम्रा बाले। एउटी फुपू थिइन्, एउटा 6 महिनाको नाति ल्याएर राखेको। हामीलाई छोरालाई भन्दा छोरीलाई धेरै अंश दिएर राखेको थियो।
आमा, हजुरको बाल्यकाल चाहिँ कसरी बित्यो?
बाल्यकाल त अब हामी पढ्न लेख्न पायौँ बाबु, त्यतिखेर थिएन स्कुलहरू केही पनि थिएन। फेरि सानैमा बिहा गरिदिन्थे, 11 वर्षमा बिहा गरिदिनु भयो। अनि बहिनी थिइन् एउटी, बहिनीलाई चाहिँ अब यहीँ राख्छु भनेर बाले बहिनीलाई चाहिँ यस्तो लेखितमा पढाउँथे त्यतिखेर बाहुनहरू राखेर, त्यसरी पढाउन पनि राख्नुभयो बहिनीलाई। तर बहिनीले पनि त्यति पढ्न सकिनन्। अनि पछि बहिनीको चाहिँ अलिक ठुली भएपछि बिहा भयो। मेरो त अलि सानैमा बिहा भएको। अनि त्यतिखेर पढ्ने केही अवस्थै थिएन, हामी गाई बस्तु त्यस्तै चराउँथ्यौँ। अब फेरि पहिलेका छोराछोरी गएर अनि पछिको हुनाले म अलि रोगी रोगी नै थिएँ बहिनीभन्दा। मेरा बाबुआमालाई अब बाबुआमाले पढाउन ओर्न लेखाउन केही पनि सकेनन् पनि, थिएन पनि, जमाना पनि थिएन। अनि मेरा छोराछोरी 4वटा छोराछोरी भए। अनि मैले यो तराईतिर लिएर आएपछि अहिले अब म बाबुआमा हाम्रा दाजुभाइ थिएनन्, धेरै सङ्घर्ष गरेँ मैले, धेरै दुःख गरेँ छोराछोरी हुर्काउनका लागि। अब मेरो श्रीमान यतै आएर बस्नुभयो। अनि हजुरबा हजुरआमासँग म 8 वर्ष हजुरबा हजुरआमासँग बसेँ। अनि 22 वर्षमा मेरी छोरी जन्मिन् एउटी। छोरी जन्मिएपछि अनि त्यहाँबाट फेरि त्यहाँ हजुरबा हजुरआमालाई अलिक डिस्टर्ब भयो, बुढाबुढीले सकेनन्। म फेरि सासु ससुरासँगै गएर माथि बसेँ। अनि ती हुर्काउँदै लगेँ। 4 छोराछोरी भए मेरा फुल जस्ता। अनि 4 छोराछोरी डोर्याएर यहाँ ल्यायौँ। अहिले 84 वर्षमा छोरीले मलाई छोडेर गइन्। म धेरै दुखी भएँ। धेरै दुखी भएर कति संसारभरि पनि घुमेँ हिँडेँ छोरी सम्झिँदै। अहिले जे होस् एउटा नाति थियो, नातिले राम्रो गरेर बर्खन्त गरेर पुराण लगाइदियो, सप्ताह सुनाइदियो मेरो छोरी अब चाहिँ धाम गइन् भनेर मलाई कति आनन्द छ। अहिले म खुसी न खुसी छु। मैले अब छोराछोरी हुर्काउँदा हुँदी अब बुढा ससुरा बुढी सासूसँग बसेँ, सासु ससुरासँग बसेँ, 15-22 वर्ष त घरमै बसेँ। अनि त्यहाँदेखि पछि छुट्टीमा हामी आमा कति 9 सालमा होला आमा खस्नुभयो। 9 सालमा आमा खसेपछि अनि हामीले बालाई यतै ल्यायौँ। अनि त्यहाँ बस्न मान्नु भएन, जाउँ मेरै घरमा गएर बस्नुपर्छ भनेर भन्दा हुँदी मान्नु भएन, छोरीका घर जान्न म, मलाई कुलकुटुम्बमा अप्ठ्यारो हुन्छ, छोरी बरु ज्वाइँले जग्गा लिएको छ अरे, मधेसतिरै बरु बस्छु, म पहिले आछाम पनि बसेको, मधेस नि बसेको, अनि म बरु मधेसमा बस्न सक्छु, म छोरीको घरमा गएर त्यहाँ सम्धि सम्धिनी भट्टामा बस्न सक्दिनँ भन्नुभयो र अनि बालाई यतै लिएर आयौँ। अनि 35 सालमा नातिनीको गोडा धुन्छु भन्नुभयो, नातिनीको बिहा गरिदिउँ। 36 सालमा मेरो बुवा खस्नुभयो। बुवा खसेर दाजुले बुइनीको घरमा काम गर्नु अप्ठ्यारो हुन्छ, म घरैमा लान्छु भने। अनि जोगी चौनमा मेरा बाउको काम गऱ्यौँ। अनि बर्खान्त गर्दा हुँदी दाजु अब बर्खान्त चाहिँ तलै गरौँ, तलै पाहुना धेरै मान्छे आउने जाने रुङ्ने गरेका थिए, कसैलाई केही खुवाउनु ओर्न पनि पाइएन। त्यसो हुनाले अब बर्खान्त तलै गरौँ भनेर पुराण लगाइदिउँ बाको भनेर मैले श्रीमानलाई सताएर अब बालाई ल्यायौँ। उहाँदेखि ल्याएर एउटा एका भए पनि पुराण लगाइदिउँ अनि सजिलो पनि हुन्छ भनेर भन्यौँ। अनि दाजु आएर बर्खान्त गुवालीमा गर्नुभयो। आँगनामा बाको सप्ताह गरेर बालाई पनि बिदा गऱ्यौँ। अनि छोराछोरी मेरा पहिले धेरै दुःख नै गरेर सङ्घर्ष गरेर हुर्काएँ, नाति नातिना छोराछोरी हुँदै हुँदै पछि त अहिले मलाई एकदम आनन्द राम्रो छ बाबु। मेरा छोराछोरी सबैजना त्यही एउटी छोरी गयो भनेर दुखी भइरहेको थिएँ, तर अहिले मलाई छोरी पनि अब जे होस् धाम गइसकी मेरो छोरी यो संसारमा छैन भन्दा एकदम सुखी न सुखी छु। यति अब तिनवटा छोराछोरी बुहारीसम्म मेरा यति चाँडा छोराछोरी छन्। यी चाँडा छोराछोरीका अगाडि नै मेरो अन्त्य होस् है भन्ने यही धारणा छ। मेरा कति 14वटा नाति नातिना छन्, 13वटा पनाति पनातिनी 13वटा छन्। म यति यिनीहरूलाई जहीँ जाँदा पनि सुखी भइरहन्, मलाई मेरो सन्तान काहीँ दुखी नहोस्, जहीँ जाँदा पनि काहीँ दुःख पाए अरे यस्तो भयो अरे भन्ने केही पनि मैले सुन्न नपरोस् भन्ने यही कामना गर्दैछु। अहिलेसम्म मेरा नाति नातिना जहाँ जहाँ गए पनि जहाँ भए पनि सुखी आनन्दै छौँ, हामीलाई दुःख छैन भनेर भन्छन्। अनि म त्यसो हुनाले एकदम सुखी न सुखी छु। मेरा नाति नातिना लाटा गाँडा यस्ता काना खोराना छैनन्। मेरो सन्तान एकदम राम्रो भएर फलोस् फुलोस्। मेरा छोराछोरी मेरा चाँडा तिनवटा छोराछोरी एउटी बुहारी गर्दा मेरा चारवटा छोराछोरीका काखमा मेरो अन्त्य होस् भन्ने मलाई यही धारणा छ बाबु। मलाई अर्थ केही छैन, मलाई केहीको दुःख छैन। मेरा माइती छैनन् भन्ने पनि छैन। मेरा चार भाइ दाजुहरू छन्। मेरा चार भाइ दाजुभाइ एकजना जोगी चौनमा, एकजना टिमटिमेमा, एकजना काला बन्जर अनि एउटा बडाउको छोरो साइल दाजु यी दमकमै छन्। मेरा चारवटा दाजुहरू छन्। म माइतीकी पनि धनी छु, मलाई सबै थोकको सम्पन्न छ। जान आउन जान त त्यस्तै हो होइन, कहिले सकिन्छ कहिले सकिँदैन, बुढाबुढी पनि भइयो। दाजुहरू चाहिँ यहाँ म यहाँ आइकन आइपुग्नु भएको छैन मेरा दाजुहरू, तर मलाई फोनमा बोलाइराख्छन्, बोलिराख्छन् दाजुहरूसँग। यही सबै थोक मेरो यस्तै यस्तै कहानी छ। अरू थोक मलाई केहीको दुःख छैन बाबु, मलाई एकदम आनन्द छ। मेरा माइती मामली सबैले मलाई माया गरिराखेका छन्, नाति नातिनीले मलाई सबैले खोजी गरिराखेका छन्। मलाई केही दुःख छैन। एकखेप मान्छेलाई दुःख एकखेप सुख हुन्छ अरे भनेर भन्थे, मलाई बालखामा दुःख भए पनि अहिले म एकदम सुखी छु। अहिले 4 वर्ष भयो यहाँ आएर म बसेको, मैले एउटा सिनको दुईवटा पनि पारेको छुइनँ। म एकदम आनन्द सुखी छु। मलाई यही प्रार्थना गर्दैछु, यति छोराछोरीभन्दा अगाडि मेरो अन्त्य होस् है भनेर मलाई यति धारणा छ। अर्थात् मलाई यति दिन्थेँ, यस्तो गर्थेँ, यसरी खान्थेँ, यस्तो लाउँथेँ भन्ने पनि मलाई केही छैन। छोराछोरीबाट मलाई सबैलाई दुःख छैन। मेरा छोराछोरी सबैले खाइराखेका छन्, लगाइराखेका छन्, नाति नातिना सबै जहीँ जहीँ भए पनि एकदम खुसी छन् मेरा नाति नातिना। मलाई एकदम आनन्द छ, मैले सन्तोक मानेको छु। अब यही काल पर्खेर बसेको छ। अब यत्रो जेल त बाबुआमा बाँचेका थिएनन्, हामीलाई चाहिँ अब जे होस् पहिले पहिलेका छोराछोरी गएर होला हामीलाई चाहिँ आइ लामै दिएको रहेछ। अहिलेसम्म बहिनी पनि छन्, मेरी बहिनी टङ्कमाया हुन्, बहिनी पनि छन्, ज्वाइँ छन्, बहिनी छन्। मेरा बाबुले दौतर मिलाएर दिएँ भनेर म मेरो श्रीमानभन्दा म 22 दिन मात्रै कान्छी थिएँ, बुइनी 18 दिन कान्छी ज्वाइँभन्दा, त्यसरी मिलाएर दिने भए त्यो बाउले मिलाएर दिएर हुँदो रहेछ। तर कर्मले धेरै छिटो अगाडि नै ठेलिहालेँ। अहिले कति 35 वर्ष हुन लाग्यो होला हो कि। यस्तै छ बाबु, यस्तै छ अहिले। अब श्रीमानले छोडेर गए पनि मलाई छोराछोरीले धेरै माया दिएका छन्। छोरीहरूले दिनैपछि फोन गरिराख्छन्, नाति नातिनीहरूले फोन गरिराख्छन्। अनि माइती पनि मेरा म आउन जान नसक्दा मात्रै मलाई भाइहरूले पनि फोन गरिरहन्छन्। विदेशमा भए पनि कान्छो भाइ फोन गरिराख्छ, कान्छी बुहारी भाइहरू मलाई राम्रो मान्छन्। तर म हिँड्न ओर्न सक्दिनँ, अलिक कता कता लटपटिन्छु, यहाँ आइपुगेँ त्यहाँ पुगेँ भन्ने अलिक सुर पाउँदिनँ।
आमा, हजुरलाई गीत, सङ्गिनी, भजन केही गाउन आउँछ?
राम्रो त आउँदैन बाबु, अलिअलि चाहिँ गाउँछु।
गाइदिनुहोस् न।
काला र काला नि पातलै बडा, सुनै र बुटे मेरो गुजरो लौसको फुलबारी। कसले लाको नि यो फुलबारी, कसले लाको नि यो फुलबारी, कसले बारो बारै बाबा, कसले बारो बार। सीताले लाएको यो फुलबारी, सीताले लाएको यो फुलबारी, रामले बारे बारै चेली, रामले बारे बार। काला र काला नि पातलै बडा, सुनै र बुटे मेरो गुजरो लौसको फुलबारी। नपाउन जाँदा नि बुसुन हुन्छ, नपाउन जाँदा नि बुसुन हुन्छ, फर्केर आउँदा मेरो हुन्छ लौसको फुलबारी। जति नै खान्छ नि खान देऊ चेली, जति लाउँछ लाउन देऊ चेली, सय पत्री बिरुवा लाम्ला ढकाउला फुलबारी। सय पत्री नि बिरुवा लाउला ढकाउला फुलबारी ऐ चेली, ढकाउला फुलबारी। काला र काला नि पातलै बडा, सुनै र बुटे मेरो गुजरो लौसको फुलबारी। कसले लाको नि यो फुलबारी, कसले लायो नि यो फुलबारी, कसले बारो बारै बाबा, कसले बारो बार। राधाले लाको नि यो फुलबारी, राधाले लाको नि यो फुलबारी, कृष्णले बारे बारै चेली, कृष्णले बारे बार। सुनै र बुटे नि मेरा गुजरो, सुनै र बुटे नि मेरा गुजरो, लौसको फुलबारी ऐ बाबा, लौसको फुलबारी। दपाउन जाँदा नि बुसुनो हुन्छ, दपाउन जान्छु नि बुसुनो हुन्छ, फर्केर आउँदा मिरगु हुन्छ खाइसको फुलबारी। जति है खान्छ नि खान देऊ चेली, जति पो लाउँछ नि लाउन देऊ चेली। मखै मली बिरुवा लाम्ला डकाउला फुलबारी, मखै मली बिरुवा लाम्ला डकाउला फुलबारी। यति नै होला हौ कि।
आमा, तपाईँले यसरी सङ्गिनी गाउन चाहिँ कहाँबाट सिक्नुभयो?
यस्तो सङ्गिनी गाउन त हामी पहिल्यैदेखि गाउँथ्यौँ बाबु, मकै पिन्थ्यौँ, डिक्की धान कुट्थ्यौँ, डिक्की जाँतो गर्दा हुँदै नि पनि। अनि यस्तो बिहा बटुलो हुन्थ्यो, भाइ बहिनीको बिहामा पनि हामी यस्तो रमाइलो गर्थ्यौँ, यस्तै कार्यक्रम गर्थ्यौँ।
आमा, अब एउटा भजन सुनाइदिनुहोस् न।
कति राम्रो त्यो वृन्दावन सलल बगेकी यमुना, कति राम्रो त्यो वृन्दावन सलल बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ र, उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ र। वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, कृष्णजीको दर्शन गर्ने सबै प्राणी तर्छन्, कृष्णजीको दर्शन गर्ने सबै प्राणी तर्छन्। कति राम्रो श्री वृन्दावन सलल बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ र। पहिलो दर्शन बिहारीको दोस्रो रङ्गनाथ, पहिलो दर्शन बिहारीको दोस्रो रङ्गनाथ, यमुनाको निलो पानी नुहाउ भक्ति साथ, यमुनाको निलो पानी नुहाउ भक्ति साथ। कति राम्रो श्री वृन्दावन सलल बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ र। राधा कुन श्याम कुन गोबर गिरिधन, राधा कुन श्याम कुन गोबर गिरिधन, मधुर मधुर बंशी बनो सोही वृन्दावन, मधुर मधुर बंशी बजो सोही वृन्दावन। कति राम्रो त्यो वृन्दावन सलल बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ र। गाई बाछाली प्रभु हिँड्थे वन वन, गाई बाछाली प्रभु हिँड्थे वन वन, गोपिनीको प्रेममा ठुलो रुन्थे मन मन। कति राम्रो त्यो वृन्दावन सलल बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ र। कृष्णलाल की आनन्द कन्द भगवान की। राधे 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 श्याम।
आमा, हजुर फुर्सदको समयमा चाहिँ भजन कीर्तन गर्न नि जानुहुन्छ?
पहिले पहिले जान्थेँ बाबु, मामाराम छँदा मध्ये हाम्रो कीर्तन टोली नै थियो, कीर्तन टोली थियो। म प्रणामी हुँ। मैले 51 52 सालमा कन्ठी बाँधेको, 45 सालमा श्रीमान जानुभयो। गएपछि म त्यसै बिलासेँ, मेरो मन कहिल्यै अडिएन घरमा। अनि त्यहाँबाट हुँदा हुँदै मैले यो कृष्ण धर्म लिएको मैले 41 42 सालमा।
आज हामीसँग हुनुहुन्थ्यो दमक 5 ज्येष्ठ नागरिक चोक निवासी आमा मनमाया कार्की। उहाँसँगको कुराकानी आजलाई यति नै। म प्रस्तोता डिजा घिम्रे कार्यक्रम मेरी आमाबाट बिदा लिन चाहन्छु। नमस्ते।
डिटिभी डाइनामिक एजुकेसन वर्ल्ड हेरेर बस्नुभएको सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। म गायिका ममता गुरुङ। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब र लाइक गरिदिनु होला र मेरो साङ्गीतिक प्रस्तुतिहरू पनि यहाँहरूले डिटिभीबाट सुन्न सक्नुहुनेछ। Thank you.